यो अनलाइन क्लासमा आज म म्याट्रिक्स र डिटर्मिनेन्ट यो पार्ट 7 लिएर आएको छु। यो पार्टमा आज हामीले यो एडजोइन्ट म्याट्रिक्स हैन, एडजोइन्ट अफ म्याट्रिक्स भन्नाले के हो र यो हामी कसरी निकाल्छौँ भन्ने बारेमा आज हामी यसको विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ। र यो विस्तृत रूपमा छलफल गर्ने क्रममा यो भिडियो अलिकति लामो हुनसक्छ, यहाँहरूले अलि धैर्यतापूर्वक यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र लागौँ आजको विषयवस्तुतर्फ, adjoint of matrix. Adjoint of a matrix. जस्तो एडजोइन्ट म्याट्रिक्स पत्ता लगाउनको लागि सबभन्दा पहिला हामीले एउटा म्याट्रिक्स मानौँ, जस्तै लेट जस्तो ए इक्वल टु एउटा म्याट्रिक्स हामीलाई दिएको छ, जस्तै A11 हैन, A12, A13, त्यस्तै A21, यो A22, A23, त्यस्तै A31, A32, A33। यो एउटा 3 बाई 3 स्क्वायर म्याट्रिक्स हो हैन, 3 बाई 3 स्क्वायर म्याट्रिक्स हो। र मैले योभन्दा अघिल्लो भिडियोमा यो A11, A12, A13लाई हामीले एआइजेले हामी डिनोट गर्छौँ हैन। आई भनेको हाम्रो के हो त भन्दाखेरि रो हो र जे भनेको के हो त भन्दा हाम्रो कोलम हो हैन। आई भनेको रो, जे भनेको कोलम हो। र यसरी हामीले कुनै पनि म्याट्रिक्सलाई हामीले जब यसरी हामी मान्छौँ, यसरी मानिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि एडजोइन्ट निकाल्नुभन्दा अगाडि हामी यसको कोफ्याक्टर निकाल्छौँ हैन, कोफ्याक्टर निकाल्छौँ। अब कोफ्याक्टर निकाल्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि जस्तै लेट जस्तै A11 हैन, A12, त्यस्तै डट डट A33, किनभने यहाँ 9वटा इलिमेन्ट्सहरू छन् र हामी 9वटा इलिमेन्ट्सको छुट्टा छुट्टै इलिमेन्ट्सको हामी कोफ्याक्टर निकाल्छौँ हैन। यसरी कोफ्याक्टर निकाल्छौँ, be the cofactor of the elements हैन, cofactors of the elements A11, A12, dot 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 A33 respectively भन्नाले हामी क्रमैसँग हामी यसको कोफ्याक्टर मान्यौँ हैन। जस्तै A11 को कोफ्याक्टर ए, यो क्यापिटल A11 हैन, A12 को कोफ्याक्टर क्यापिटल A12 हैन, यस्तै A33 को क्यापिटल A33। यो भनेको चाहिँ के हो त भन्दा हामी यसरी कोफ्याक्टर निकाल्यौँ हैन। अब हामी कोफ्याक्टर यसरी मानिसकेपछि कोफ्याक्टर भनेको के हो त हामी त्यो कुराहरू बुझ्नुपर्छ हैन। अब कोफ्याक्टर भन्नाले हामीले के कुरा बुझ्छौँ त भन्दाखेरि the determinant, एउटा यस्तो डिटर्मिनेन्ट हो, the determinant obtained by deleting the rows and column with proper sign हैन, proper sign in which an element lies is called the cofactor of that element. The matrix formed by taking cofactor as elements is said to be the matrix of cofactor भनेर भन्छ। जस्तै यसले भन्न खोजेको कुरा के हो त भन्दाखेरि जस्तो हामीले A11, A12, A33 भनेर जुन हामी यो कोफ्याक्टर मानियो, प्रत्येक 9वटा इलिमेन्ट्सको हामी कोफ्याक्टर हामी यो क्यापिटलमा हामी लियौँ, मान्यौँ। अब हामी प्रत्येकको हामीले कोफ्याक्टर निकाल्छौँ र त्यसरी कोफ्याक्टर निकाल्नको लागि जस्तै मानौँ यो A11 को हामी कोफ्याक्टर निकाल्दैछौँ। नाउ जस्तै A11 हैन, A11 भनेको के हो त भन्दा यो इलिमेन्ट्स, यो स्मल a11 को कोफ्याक्टर हो। अब यो कोफ्याक्टर कसरी निकाल्छौँ त भन्दाखेरि अब यो इलिमेन्टको कोफ्याक्टर निकाल्दा यो रोलाई पनि हामी क्यान्सल गर्छौँ। जस्तो यो पुरैलाई हामी क्यान्सल गऱ्यौँ अनि यो कोलमलाई पनि हामी क्यान्सल गऱ्यौँ भने हामीसँग यो चारवटा इलिमेन्ट्स बच्छ है। जस्तो यो चारवटा इलिमेन्ट के के बच्छ भन्दा जस्तै A22, A23 अनि A32, A33, हैन। भन्नाले deleting its rows and column with proper sign भनेको छ, हैन। प्रोपर साइन भन्नाले हामी के बुझ्छौँ त भन्दा, जस्तै मानौँ यो इलिमेन्ट्सको हामी कोफ्याक्टर निकाल्दा यो रोलाई हामी हटायौँ है, अनि यो कोलमलाई पनि हामी यसरी हटायौँ भने हामीसँग बस्ने भनेको यो चारवटा इलिमेन्ट्स हो। यो चारवटा इलिमेन्ट्सको हामी डिटर्मिनेन्ट निकाल्छौँ विथ प्रोपर साइन भनेको छ। अब साइनको कुरा गर्दा हामीले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने, जस्तो माइनस वानको पावर यो I plus जे, हैन, यो कुरा बुझ्ने हो। आई र जे भनेको यो 1 1 भनेको छ, यो आई जे हो, यो प्रत्येकमा आइजे आइजे, हैन, यो आइजे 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 आइजेको फर्ममा हुन्छ जहिले पनि म्याट्रिक्स, हैन। त्यसकारण माइनस वानको power I plus j, I plus j जोड्दाखेरि, हैन, अब यो पोजिटिभ भयो भने प्लस भइहाल्यो, केही पनि लेख्नु परेन। यदि नेगेटिभ भयो भने हामी साइन चाहिँ माइनस राख्छौँ। जस्तै अब यहाँ हेरौँ त, यो 1 1को कुरा गर्दा आईको भ्यालु पनि 1, जेको भ्यालु पनि 1 भन्नाले यो के हुने भयो त भन्दाखेरि यो हुने भयो माइनस वानको पावर 1 प्लस 1 भयो, हैन। यो भनेको माइनस वानको पावर 2 भयो, यो भनेको 1 भयो। किनभने यदि माइनसको पावर इभेन हुन्छ भने, जोड हुन्छ भने प्लस हुन्छ र अड बिजोड हुन्छ भने के हुन्छ? माइनस हुन्छ, हैन। त्यसकारण अब हामी हेरौँ, जस्तो यो दुईटा जोड्दाखेरि प्लस भयो, यसमा प्लस हुने भयो, हैन। त्यस्तै यो जोड्दा अड हुने भयो, हैन, यहाँ माइनस हुने भयो। यो इलिमेन्ट लिँदा हामी माइनस लिन्छौँ है। अब यो 1 3 भनेको 4 हुन्छ, हैन, जोड्दा माइनस वानको पावर 4 भनेको इभेन हो, जोड हो, त्यस कारण यसमा प्लस लिन्छौँ, हैन। यो हाम्रो प्लस भयो। त्यस्तै यो प्लस भइसकेपछि यो 2 3 माइनस भयो, हैन, फेरि 3 1 यो प्लस भयो। त्यस्तै 3 2 भनेको अड भयो, यो माइनस भयो। 3 3 भनेको प्लस भयो, हैन, के अरे यो 6 भयो, 6 भनेको इभेन प्लस भयो, हैन, प्लस प्लस यो 2 3 माइनस भयो, यो 2 2 प्लस भयो, हैन। यसरी हामी प्रोपर साइन भनेको छ, हामी प्रोपर साइन भन्नाले यसरी हामीले लिन्छौँ। र जब हामी यसरी यो A11, हैन, त्यस्तै गरेर A12, अब यो निकाल्न पर्यो, यसको कोफ्याक्टर निकाल्न पर्यो भने जस्तै हेरौँ A12, हैन, A12 भनेको त कोफ्याक्टर हो नि, A12 भनेको त यो इलिमेन्ट्सको कोफ्याक्टर हो। अब यो इलिमेन्टको कोफ्याक्टर निकाल्दा अब हामी के गर्छौँ, जस्तै यो जोडौँ, हेरौँ यसको प्लेस, यो ठाउँमा जुन इलिमेन्ट्स रहन्छ यसको प्लेस भनेको A12 हो, हैन, फर्स्ट रोको सेकेन्ड इलिमेन्ट, हैन। त्यसकारण यो 1 र 2 भनेको 3, 3 माइनस वानको पावर अड हुँदाखेरि माइनस हुन्छ, त्यसकारण हामी माइनस लिन्छौँ। अनि डिटर्मिनेन्ट अब हेरौँ त, यो इलिमेन्ट लिँदा हामी के गर्छौँ भने यसलाई पनि हटाउँ, यो कोलम पनि क्यान्सल, यो रो पनि क्यान्सल भइसकेपछि हामीसँग के के बच्यो भन्दा यो बच्यो, हैन, यो दुईटा इलिमेन्ट बच्यो, जस्तै A21 A31, हैन, अनि यो दुईटा इलिमेन्ट बच्यो, हैन, यो भयो A23 अनि A33, हैन। अब यसको जब हामी डिटर्मिनेन्ट निकाल्छौँ र माइनसले मल्टिप्लाई गर्छौँ अनि त्यसपछि के आउँछ भन्नाले यो इलिमेन्ट्सको हामी कोफ्याक्टर निकाल्छौँ, हैन। त्यस्तै यसको कोफ्याक्टर यो हरेकको यो नौवटै को जब हामी यसरी कोफ्याक्टर निकाल्छौँ, हैन, यसरी कोफ्याक्टर निकालेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि यो कोफ्याक्टरहरूका जुन इलिमेन्ट्सहरू हुन्छन्, हैन, यो इलिमेन्ट्सहरूबाट जुन हामी म्याट्रिक्स एउटा इलिमेन्ट्सको रूपमा कोफ्याक्टरलाई एउटा इलिमेन्ट्सको रूपमा हामी लेख्छौँ अनि यसलाई हामी के भन्छौँ त भन्दाखेरि म्याट्रिक्स अफ कोफ्याक्टर भनेर हामी भन्छौँ। जस्तै हामी हेरौँ, अब यस्तै तरिकाले हामीले यो जुन A11, A12, A13, A14, हैन, गर्दै गर्दै हामी यो जब हामी यो प्रत्येक नौवटा इलिमेन्ट्स अब जब हामी निकाल्छौँ, निकालिसकेपछि अब हामीले के कुरा यहाँ बुझ्छौँ त, हैन, जब यो नौवटैको जस्तो यसको A1 capital A11, यसको क्यापिटल A21, यसको क्यापिटल A31, हैन, यसको यो नौवटैको जब हामी यसरी यो कोफ्याक्टर निकाल्छौँ, हैन, अनि यसलाई हामी कोफ्याक्टर म्याट्रिक्सको रूपमा लेख्छौँ, हैन। अब त्यो कोफ्याक्टर म्याट्रिक्सलाई यदि हामीले सीले जनाउने हो भने, जस्तो सी भनेको हाम्रो के हो त भन्दा म्याट्रिक्स अफ कोफ्याक्टर हो। जस्तै यसको कोफ्याक्टर भनेको A11, यसको कोफ्याक्टर भनेको A12, यसको कोफ्याक्टर भनेको A13। त्यस्तै यसको सबैको कोफ्याक्टर जस्तो A21 हैन, यो भयो A22, यो भयो A23, त्यस्तै यो भयो A31, त्यस्तै यो भयो A32 र यो भयो A33। यो हाम्रो के भयो त भन्दा कोफ्याक्टर म्याट्रिक्स भयो। यसलाई हामीले सीले जनाइयो हैन। अब कोफ्याक्टर म्याट्रिक्स जब हामी यसरी निकाल्छौँ, निकालिसकेपछि यो कोफ्याक्टर म्याट्रिक्सको जुन ट्रान्सपोज हुन्छ यसैलाई हामी एडजोइन्ट म्याट्रिक्स अथवा एडजुगेट म्याट्रिक्स भनेर हामी बुझ्छौँ। त हामी अब के कुरा बुझौँ भने एडजोइन्ट म्याट्रिक्स हैन, त यो भयो एडजोइन्ट अफ ए, यो भनेको यो सी को पावर टी भन्नाले यो जुन कोफ्याक्टर म्याट्रिक्स छ यो कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज, जब हामी ट्रान्सपोजको कुरा गर्छौँ रोलाई कोलममा र कोलमलाई रोमा चेन्ज गर्ने कुरा हो हैन। यसरी चेन्ज गर्दाखेरि के आयो त भन्दा जस्तो यो जुन रो छ यसलाई कोलममा र कोलमलाई रोमा चेन्ज गर्दाखेरि के हुने भयो होला हेरौँ। जस्तै यो भयो A11 हैन, त्यसपछि यो भयो A12, यो भयो A13, त्यस्तै यो भयो A21 हैन, A22, A23, अनि यो भयो A31, त्यस्तै यो भयो A32, यो भयो A33। यसैलाई हामी के भनेर भन्छौँ भन्दा हामी एडजुगेट म्याट्रिक्स अथवा एडजोइन्ट म्याट्रिक्स भनेर हामी बुझ्छौँ। त भाइ बहिनी हो, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दा कुनै पनि म्याट्रिक्सको एडजोइन्ट म्याट्रिक्स हामीलाई निकाल्नु छ भने सबभन्दा पहिलो कुरो त हामी के गर्नु पर्यो भने त्यो म्याट्रिक्सको प्रत्येक इलिमेन्ट्सको हामी कोफ्याक्टर निकाल्छौँ। जब हामी कोफ्याक्टर प्रत्येक इलिमेन्ट्सको निकाल्छौँ त्यसलाई कोफ्याक्टर म्याट्रिक्सको रूपमा लेख्छौँ र कोफ्याक्टर म्याट्रिक्सको रूपमा लेखिसकेपछि त्यसको ट्रान्सपोजलाई हामी के भनेर भन्छौँ भन्दा हामीले एडजोइन्ट म्याट्रिक्स भनेर अथवा एडजुगेट म्याट्रिक्स भनेर हामी बुझ्छौँ। अब यो त एउटा हाम्रो सिम्पल इक्जाम्पल भयो हैन। अब यसलाई अलि राम्रोसँग बुझ्नको लागि हामी एउटा कङ्क्रिट इक्जाम्पललाई लिएर हामी यो एउटा क्वेसन गरौँ अनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्नको लागि एकदमै सजिलो हुन्छ। जस्तो मानौँ ए एउटा म्याट्रिक्स हो, यसमा हामीलाई दिएको छ 1 2 3 4, यो म्याट्रिक्स हामीलाई दियो हैन। यो म्याट्रिक्स हाम्रो के छ भन्दाखेरि 2 बाई 2 छ, 2 बाई 2 स्क्वायर म्याट्रिक्स हो। अब हामी यो 2 बाई 2 स्क्वायर म्याट्रिक्सको हामीले एडजोइन्ट म्याट्रिक्स निकाल्न गइरहेका छौँ। त एडजोइन्ट म्याट्रिक्स निकाल्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दा यसको कोफ्याक्टर निकाल्नु पर्यो है। र कोफ्याक्टर निकाल्दाखेरि जस्तै यो इलिमेन्ट छ, यो इलिमेन्ट भनेको A11 हो हैन। यसलाई हामीले यसरी बुझ्छौँ, यसलाई हामी कम्पेयर गरौँ हैन। यो भयो A11 हैन, यो भनेको A12, यो भनेको A21, यो भनेको A22 हो। यसरी हामी कम्पेयर गरेर हेर्न सक्छौँ हैन। र अब हामी जस्तै यो इलिमेन्ट यो यसको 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 यसकोलाई हामी कोफ्याक्टर हामी क्यापिटल A11 मान्ने हो भने हैन, जस्तो A11 हैन, A12 हैन, त्यस्तै A21, A22 be the cofactors of A11, A12, A21, A22 respectively let हैन। Then जस्तै यो A11 भनेको वानको कोफ्याक्टर हैन, वानको कोफ्याक्टर A11 हैन। यो भनेको के हुने भयो त ल हेरौँ। जस्तै अब यसको हामी कोफ्याक्टर निकाल्दैछौँ, यो A11 को पोजिसनमा छ। यसको कोफ्याक्टर निकाल्दा यसलाई पनि हामी यसरी क्यान्सल गऱ्यौँ, यसलाई पनि यसरी हामी क्यान्सल गऱ्यौँ भने के बच्यो? 4, एउटा मात्रै छ हैन, 4 को डिटर्मिनेन्ट भनेको 4 हैन। अनि प्रोपर साइन भनेको छ नि, साइन भन्दाखेरि जस्तो A11 भनेको 1 र 1 जोड्दा कति हुन्छ? 2 हुन्छ। इभेन हुँदाखेरि प्लस, अड हुँदाखेरि के हुन्छ? माइनस हुन्छ, त्यसकारण 4 प्लसै भयो हैन। त्यसपछि फेरि 1 2। A 1 2 भनेको यो प्लेस हो, होइन? यो प्लेसमा यो 1 2 भनेको 3, होइन? माइनस वानको पावर 3 भनेको अड हो, अड हुँदाखेरि माइनस हुन्छ। अनि यो इलिमेन्ट लिँदाखेरि, होइन, यो इलिमेन्ट लिँदा यो रो क्यान्सल भयो अनि यो कोलम क्यान्सल भयो भनेपछि 3 भयो, -3, होइन? त्यसपछि फेरि अर्को हेरौँ, A21 भन्नाले यसको कोफ्याक्टर, होइन? यो 2 1 2 1 भन्ने बित्तिकै को छ त भन्दा अड हो, बिजोड हो, बिजोड हुँदाखेरि माइनस हुन्छ, माइनस। अनि यो इलिमेन्ट लिँदा यो रो क्यान्सल भयो अनि यो कोलम क्यान्सल भयो भनेपछि के बच्यो त भन्दा 2 बच्यो, -2 भयो, होइन? त्यसपछि आयो A22, होइन? 2 2 भनेको 4 हो, 4 भनेको इभेन हो, इभेन हुँदाखेरि प्लस हुन्छ, होइन? त्यसकारण यो 4 भनेको यो एलिमेन्ट लिँदा यो कोलम क्यान्सल भयो, रो क्यान्सल भयो, यो कोलम क्यान्सल भयो भने 1 भयो, होइन? भन्नाले अब जस्तै हामी कोफ्याक्टर निकालेपछि हामी कोफ्याक्टर म्याट्रिक्स निकालौँ। कोफ्याक्टर म्याट्रिक्सलाई यदि हामीले सीले जनाउने हो भने, होइन, कोफ्याक्टर म्याट्रिक्स के हुने भयो त भन्दा A11को ठाउँमा 4, A12को ठाउँमा -3, होइन, A21को ठाउँमा -2, A22को ठाउँमा 1। यो हाम्रो कोफ्याक्टर म्याट्रिक्स भयो, होइन? अब कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोज, होइन, ट्रान्सपोज अब आउँछ हाम्रो के त भन्दा एडजोइन्ट अफ ए भनेको यो भयो, होइन? कोफ्याक्टर म्याट्रिक्सलाई सीले जनाइयो भने यसको ट्रान्सपोज भनेको हाम्रो एडजुगेट म्याट्रिक्स अथवा एडजोइन्ट म्याट्रिक्स, होइन? त्यो भनेको कति हुने भयो भन्दाखेरि जस्तो यसको हामी ट्रान्सपोज निकाल्छौँ, जस्तो रोलाई कोलममा, कोलमलाई रोमा। यो भयो हाम्रो 4 -3, यो रोमा छ कोलममा लेखियो, होइन? यो भयो हाम्रो -2 1, होइन? यो भयो हाम्रो के त भन्दाखेरि एडजोइन्ट म्याट्रिक्स भयो। त यो हाम्रो कोफ्याक्टरको तरिकाबाट 2 बाई 2 म्याट्रिक्सको हामीले एडजोइन्ट निकाल्न पर्यो भने हामी यो एउटा यो विधि भयो भने अर्को एउटा एकदमै सिम्पल विधि के छ भन्दाखेरि हामीले मात्रै बुझ्नुपर्ने के त भन्दा एउटा साइन चेन्ज र अर्को प्लेस चेन्ज हो। यो कुराहरू यदि हामीले राम्रोसँग ख्याल गऱ्यौँ भने 2 बाई 2 म्याट्रिक्सको हामीले डाइरेक्ट पनि हामीले चाहिँ एडजोइन्ट म्याट्रिक्स निकाल्न सक्छौँ। जस्तै अब हेरौँ, यो जुन छ हाम्रो अहिले हामीलाई दिएको छ ए, होइन? ए भनेको हामीलाई दिएको छ 1 2 3 4। त यो 2 बाई 2 म्याट्रिक्स भएको कारणले हामीले सिधै यसको एडजोइन्ट म्याट्रिक्स निकाल्न सक्छौँ। एडजोइन्ट अफ ए यो भनेको के गर्छौँ त भन्दाखेरि हामीले यसको जुन छ नि यो प्रिन्सिपल डायगोनल अथवा मुख्य विकर्ण, मुख्य विकर्णको हामी प्लेस चेन्ज गर्छौँ। जस्तो यहाँ 1 छ, 4 छ, अब यसलाई प्लेस चेन्ज गर्दा यो 1लाई 4को ठाउँमा, 4लाई 1को ठाउँमा लेख्छौँ, 4 भयो, अनि यहाँ भयो हाम्रो 1 भयो, होइन? त्यसपछि यसको साइन चेन्ज भनेको छ नि, साइन चेन्ज भन्दा जस्तो यो 2 छ भने -2, अनि यो 3 हुँदाखेरि -3 भन्नाले यसको के गर्छौँ, प्लेस चेन्ज र प्लेस चेन्ज ठाउँ परिवर्तन गरिदिने, अनि यसकोमा के गरिदिने भने चिन्ह परिवर्तन गरिदियो भने हामी 2 बाई 2 म्याट्रिक्सको यो कोफ्याक्टर ननिकालिकन पनि हामीले एडजोइन्ट अथवा एडजुगेट म्याट्रिक्स निकाल्न सक्छौँ। मात्रै हामीले के कुरा बुझ्नु पर्यो भने यो जुन मुख्य विकर्ण हो, होइन, प्रिन्सिपल डायगोनल हो, यो प्रिन्सिपल डायगोनलको प्लेस चेन्ज गर्ने, होइन? अनि जुन अर्को छ, अर्को डायगोनल छ विकर्ण, होइन, त्यसको के गरिदिने भने साइन चेन्ज गरिदिने, होइन? यसरी हामी एडजुगेट म्याट्रिक्स अथवा एडजोइन्ट म्याट्रिक्स हामीले निकाल्न सक्छौँ। अब अर्को एउटा हामी इक्जाम्पल हेरौँ जुन हाम्रो 3 बाई 3 म्याट्रिक्ससँग हाम्रो रिलेटेड छ। अब त्यसको हामी कसरी चाहिँ यो कोफ्याक्टर निकालेर हामीले चाहिँ एडजोइन्ट म्याट्रिक्स हामी निकाल्ने, होइन? हामी एउटा अलि ठुलो इक्जाम्पल हेरौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो जुन 2 बाई 2 म्याट्रिक्सको कुरा छ यसमा हामी सिधै यो कोफ्याक्टर ननिकालिकन हामीले यो एउटा साइन चेन्ज र प्लेस चेन्ज विधिबाट पनि हामीले चाहिँ यो सिधै हामीले चाहिँ एडजोइन्ट म्याट्रिक्स निकाल्न सक्छौँ। अब हामी नेक्स्ट एउटा इक्जाम्पल हेरौँ।
जस्तो एउटा क्वेसन हामीलाई दिएको छ, जस्तो ए इक्वल टु हैन, जस्तो हामीलाई यहाँ दियो 1 2 3 हैन, 2 4 5 3 2 6, यो एउटा हामीलाई म्याट्रिक्स दियो। यो म्याट्रिक्स हामीले बुझ्न सक्छौँ। यो भनेको हाम्रो A11 हैन, A12, A13, A21, A22, A23, A31, A32, A33। यो हाम्रो के हो त भन्दाखेरि यो सुरु सुरुमा हामीले नबुझ्ने बेलासम्म हामीले यसरी पनि हामीले लेखेर बुझ्न सक्छौँ। यो 3 बाई 3 म्याट्रिक्स हो है। अब हामी यो जुन A11 को प्लेसमा 1 छ, A12 को प्लेसमा 2 छ, A13 को प्लेसमा 3 छ, यस्तै हामीले यो कुराहरू बुझ्छौँ। अब बुझिसकेपछि अब हामी के गर्छौँ त भन्दाखेरि यसको हामी के गर्छौँ भन्दा कोफ्याक्टर निकाल्छौँ। जस्तै लेट जस्तो A11 क्यापिटलमा A12 dot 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 हैन, A33 सम्म छ यहाँ हैन, यो capital A33 be the cofactors of A11, A12 dot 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 A33 respectively है। अब नाउ अब हामी के गर्छौँ भन्दा कोफ्याक्टर निकाल्छौँ। जस्तो क्यापिटल A11 भनेको cofactor of A11, A11 को ठाउँमा 1 छ है। अब हामीलाई थाहा छ यो हुँदाखेरि साइन प्लस हुन्छ हैन। अब हेरौँ यो इलिमेन्ट लिँदा यो रोलाई हामी क्यान्सल गऱ्यौँ, यो कोलमलाई क्यान्सल गऱ्यौँ भने यो चारवटा इलिमेन्ट बच्छ हाम्रो। यो भयो 4 5 2 6। त यसको हामी डिटर्मिनेन्ट निकालौँ। यसको डिटर्मिनेन्टको कुरा गर्दाखेरि हैन, एले यसलाई मल्टिप्लाई गर्छौँ, यो भयो 4 इन्टु 6 माइनस 2ले 5लाई मल्टिप्लाई गर्छौँ, 2 इन्टु 5, त यो भयो 24 माइनस 10, त यो कति आयो भन्दा 14 आयो हैन। त्यस्तै फेरि यो A12, अब यसको कोफ्याक्टर भनेको यसको कोफ्याक्टर यो हुँदाखेरि 1 2 भनेको 3 हो, 3 भनेको बिजोर हो, माइनस हुने भयो हैन, माइनस। अब हेरौँ त यो इलिमेन्टको कोफ्याक्टर निकाल्दा यो फर्स्ट रो क्यान्सल अनि सेकेन्ड कोलम क्यान्सल गर्दा, जस्तो यो रो र यो कोलम क्यान्सल गर्दा के बच्यो त भन्दा यो बच्यो 2 3 अनि 5 6। त अब मल्टिप्लाई गरौँ, 2 6 जा 12 माइनस 5 3 जा 15, यो भयो हाम्रो माइनस 3 हैन। त्यस्तै A13 निकालौँ भन्नाले यसको कोफ्याक्टर निकालौँ। यसको कोफ्याक्टर भन्नाले यो 3 को कोफ्याक्टर हो, 1 3 भनेको जोर हो, प्लस हुन्छ हैन। यो भयो यसको कोफ्याक्टर। यसको कोफ्याक्टर निकाल्दा के हुने भयो त भन्दा यो कोलम क्यान्सल, यो रो क्यान्सल हुँदा के के बच्यो त भन्दा 2 4 3 2, यो भयो 2 4 3 2। यसको डिटर्मिनेन्ट 2 2 जा 4 माइनस 3 4 जा 12, 4 माइनस 12 भनेको माइनस 8 हैन। अब यस्तै गरेर फेरि यसको निकालौँ। हेरौँ त यो इलिमेन्ट भनेको A21 हो हैन। त अब के हुने भयो भने A21 हैन, A21 को कोफ्याक्टर, यसको कोफ्याक्टर निकाल्दा A21 भनेको त अड हो, बिजोर हो, 3 भयो नि, बिजोर भयो। बिजोर हुँदाखेरि के हुने भयो त भन्दा नेगेटिभ, माइनस हुने भयो, माइनस। अनि यो इलिमेन्ट हामी लियो भने अब हेरौँ, यो इलिमेन्ट लिँदा यो कोलम क्यान्सल, यो रो क्यान्सल, के के बच्यो त भन्दा 1 2 नट, यो कोलम र यो रो क्यान्सल हुँदा यो भयो हाम्रो 2 हैन, त्यसपछि 3, एउटा भयो हाम्रो के त भन्दा एउटा भयो 2 3 2 3 हैन, यो र यो क्यान्सल गरेमा 2 3 अनि के बच्यो त भन्दा 2 6 2 6। अब यसको डिटर्मिनेन्ट निकालौँ, 2 6 जा 12 माइनस 2 3 जा 6, यो कति भयो 6 भयो हैन। त्यसपछि अब यो इलिमेन्टको निकालौँ। अब यसको हैन। यो एलिमेन्ट भनेको A22 को ठाउँमा छ, हैन। A22, A22, 2 2 भनेको 4, 4 भनेको बिजोर, के अरे जोर, जोरमा प्लस हुन्छ, हैन। अब यसको हामी कोफ्याक्टर निकाल्न गइरहेका छौँ। यसको कोफ्याक्टर निकाल्दा यो रो क्यान्सल अनि यो कोलम क्यान्सल, हैन। यसरी यो रो र यो कोलम क्यान्सल हुँदाखेरि हाम्रो के के एलिमेन्ट भयो त भन्दा एउटा 1 3, हैन, 3 6, यो भयो 1 3 अनि यो भयो हाम्रो 3 6। त यो कति भयो त भन्दाखेरि यो 1 6 जा 6 माइनस 9, यो भनेको -3, हैन। त्यस्तै अब हामी यो इलिमेन्टको कोफ्याक्टर निकाल्न गइरहेका छौँ। यो इलिमेन्ट भन्नाले यो, हैन, यो एलिमेन्ट A23, A23, 2 3 भन्ने बित्तिकै बिजोर भयो, अड भयो, माइनस हुने भयो, हैन। डिटर्मिनेन्ट यो इलिमेन्टको हामी निकाल्दैछौँ भने अब हाम्रो कुन कुन रो र कोलम क्यान्सल हुन्छ भन्दा यो कोलम क्यान्सल भयो, यो रो क्यान्सल भयो भनेपछि हाम्रो के के बच्यो त भन्दा यो दुईटा र यो दुईटा, हैन, यो दुईटा र अनि यो दुईटा, हैन। भनेपछि 1 2, यो भयो 1 2 3 2। त हेरौँ, यो भयो 2 माइनस 6 भनेको -4, हैन। त्यसपछि हामी यसको, हैन, यो भनेको A31। त अब हामी निकालौँ A31। A31 भनेको अब यो इलिमेन्टको यसको हामी कोफ्याक्टर निकाल्दैछौँ भने हाम्रो के भयो त भन्दा यो क्यान्सल भयो, यो क्यान्सल भयो भनेपछि हाम्रो के बच्यो त भन्दा यो चारवटा एलिमेन्ट बच्यो, 2 3 4 5, यो भयो 2 3 4 5, हैन। यो भयो 10 माइनस 12, यो भनेको -2, हैन। त्यसपछि आयो यो इलिमेन्ट, हैन, यो भनेको A32 मा छ, हैन। त A32, 3 2 भन्ने बित्तिकै माइनस आयो किनभने नेगेटिभ भयो, हैन। यो इलिमेन्टको निकाल्दाखेरि हामी के गर्छौँ त भन्दा जस्तै यो कोलम र यो रो क्यान्सल गरियो भने, जस्तै यो हामी क्यान्सल गऱ्यौँ, हैन, अनि यो क्यान्सल गऱ्यौँ भने के बच्यो त भन्दा 1 3 2 5, हैन। यो भयो 1 3 2 5, यो भयो हाम्रो 5 1 जा 5 माइनस 6, यो भयो हाम्रो -1, हैन। त्यसपछि अब आयो हाम्रो A33, हैन। A33 भनेको 6 भयो, 6 1 इभेन, इभेनमा प्लस हुन्छ भन्नाले यो इलिमेन्ट, हैन, यो इलिमेन्टको हामी कोफ्याक्टर निकाल्दाखेरि के हुने भयो त भन्दा यो क्यान्सल अनि यो क्यान्सल, यो कोलम क्यान्सल, रो क्यान्सल भनेपछि 1 2 2 4, हैन। यो भयो हाम्रो 1 2 2 4। त यो कति भयो त भन्दा यो भयो 4 माइनस 4 इक्वल टु 0, हैन। अब यति भइसकेपछि अब हामी यो प्रत्येक इलिमेन्ट्सको हामी के गर्यौँ, कोफ्याक्टर निकाल्यौँ, जस्तै क्यापिटल ए को रूपमा हामी निकाल्यौँ। अब यो जुन इलिमेन्ट्सहरू छन्, हैन, कोफ्याक्टर इलिमेन्ट्सहरू छन्, यसलाई अब हामी के गर्छौँ भने म्याट्रिक्सको रूपमा यदि हामी लेख्छौँ भने, हैन, इलिमेन्ट्सको रूपमा लेख्छौँ भने त्यसलाई हामी कोफ्याक्टर म्याट्रिक्स भनेर भन्छौँ। जस्तै त्यसलाई हामीले सीले जनाउँ, हैन, यो सी भनेको हाम्रो कोफ्याक्टर म्याट्रिक्स हो भने अब कोफ्याक्टर म्याट्रिक्सको रूपमा जस्तै A11 भनेको छ नि, A11 भनेको कति भयो, यसलाई लेखौँ जस्तो 14, हैन, A12 भनेको हाम्रो -3, हैन, त्यसपछि A13 भनेको -8, त्यसपछि A21 भनेको 6, हैन, A22 भनेको -3, हैन, A23 भनेको -4 र A31 भनेको -2, हैन, अनि A32 भनेको -1, त्यस्तै A33 भनेको 0। यो हाम्रो के भयो त भन्दा यो भयो कोफ्याक्टर म्याट्रिक्स। कुरो बुझ्नुभयो नि, यो के भयो त भन्दा कोफ्याक्टर म्याट्रिक्स भयो। अब यो कोफ्याक्टर म्याट्रिक्सको हामी ट्रान्सपोज गर्यौँ भने के आउँछ त भन्दा एडजोइन्ट म्याट्रिक्स आउँछ, हैन। अब हामी हेरौँ यसलाई। जस्तै अब हामी ट्रान्सपोज गर्छौँ, जस्तै एडजुगेट अथवा एडजोइन्ट अफ ए, यो भनेको के हो त भन्दा यो सी को ट्रान्सपोज भन्नाले कोफ्याक्टर म्याट्रिक्सको ट्रान्सपोजलाई हामी एडजुगेट म्याट्रिक्स अथवा एडजोइन्ट म्याट्रिक्स भनेर भन्छौँ। अब ट्रान्सपोज गरौँ, यो जुन रोमा छ यसलाई कोलममा लेखौँ, यो रोमा छ कोलममा लेखौँ, यो रोमा छ कोलममा लेखौँ। त्यसरी कोलममा लेख्दाखेरि के भयो त भन्दा जस्तो यो भयो 14, हैन, -3, -8, हैन, यो भयो 6, -3, -4, -2, -1, 0। हो, यो म्याट्रिक्सलाई हामी के भन्छौँ त भन्दाखेरि यो जुन ए भन्ने म्याट्रिक्सको एडजोइन्ट म्याट्रिक्स भन्नाले यो म्याट्रिक्स भनेर हामीले यसरी निकाल्न सक्छौँ। र यस्तो खालको एडजोइन्ट म्याट्रिक्स हामीले इन्भर्स म्याट्रिक्स प्रयोग गरेर जुन हामी सोलुसनहरू निकाल्छौँ, हैन, अथवा हामीले यो जुन इन्भर्स म्याट्रिक्सहरू निकाल्छौँ त्यति बेलामा हामीलाई यो नजानी नहुने, हैन, अति आवश्यक इम्पोर्टेन्ट कुरो भएको हुनाले यसलाई यहाँहरूले राम्रोसँग हेर्नुहोला, हैन। टु बाई टू म्याट्रिक्समा हामीले एउटै मात्रै कुरो बुझे हुने भयो, एउटा साइन चेन्ज र अर्को प्लेस चेन्ज, हैन। तर यो जुन 3 बाई 3 स्क्वायर म्याट्रिक्स हुन्छ त्यति बेलामा हामीले चाहिँ यो कोफ्याक्टर निकालेर हामीले यसको चाहिँ एडजोइन्ट निकाल्नुपर्ने हुन्छ, हैन। यहाँहरूले यो भिडियोलाई यहाँ यति बेलासम्म राम्रोसँग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, हैन, आगामी दिनमा पनि यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला र भिडियोलाई मन पर्यो, यो कन्टेन्ट विषयवस्तु मन पर्यो भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यस्तै नयाँ नयाँ कुराहरू यो अनलाइन क्लासमा सजिलो विधिबाट बुझ्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।